तपाईँले अघि औसतमा भने पनि तपाईँ कहीँबाट जोगिन खोज्दै हुनुहुन्छ जस्तो लाग्छ।
अँ अँ
मैले यी सबै मान्छेहरूको नाम भने, यी सबै अपराधको प्रकृतिहरूको बारेमा भने, यो त तपाईँ समाजमा पनि यति धेरै प्रतिनिधित्व पाउनुहुन्न ल।
हो,
हरेक मुद्दा हरेक अपराधको प्रतिनिधित्व गर्ने हाम्रा महान सांसदहरू त्यो संसदमा हुनुहुन्छ।
तपाईँले भन्नुभएको हो,
तपाईँसँग मैले कठोर समीक्षा गर्न खोजेको के हो भने यिनको चरित्र, यिनको विकृति, यिनको नैतिक पतन कहिलेबाट सुरु भयो, कहाँबाट सुरु भयो, यसमा दोषी को छ, अलिकति गम्भीर छलफल गरौँ सर भनेर मेरो आग्रह हो।
तपाईँले जे जति नाम लिनुभयो, जे जति घटनाको प्रकृति भन्नुभयो, त्यो कानुनी दृष्टिकोणबाट, संवैधानिक दृष्टिकोणबाट, सभ्य समाजको मान्यताबाट त्यो उचित र उपयुक्त कदापि पनि होइन। अहिले हामीले के बुझ्नुपर्छ भने पात्रहरू अहिले व्यवस्था बदलिया छ, संविधान बदलिया छ, त पात्र र प्रवृत्तिहरूमा
बदलिएन। यसअघि पनि भ्रष्टाचार, यौन दुर्व्यवहार, अपहरण, हत्या, बम विस्फोट, रातो पासपोर्ट दुरुपयोग लगायतका पदीय आचरण विपरीतका गतिविधिहरूमा संलग्न सांसदहरूको सङ्ख्या धेरै छ। सांसदहरू स्वार्थ समूहको गोटी बन्ने, कानुन निर्माणभन्दा अन्यत्र ध्यान दिने, भ्रष्टाचार, आपराधिक र असामाजिक गतिविधिमा संलग्न हुने क्रम विगतमा भन्दा पछिल्लो समय झन बढेर गएको छ। सांसदहरू किन बदनाम हुँदैछन्? सांसदहरूको यो नैतिक पतन के कारण भइरहेको छ? कहाँबाट यो विकृति निम्त्यो? सांसदहरूको पदीय आचरण कस्तो हुनुपर्छ? किन सांसदहरू एकपछि अर्को विवादमा परिरहेका छन्? संसदभित्र सांसदको आचरणको अनुगमन संयन्त्र किन बन्न सकेको छैन? सांसदको व्यवहारका कारण हाम्रै संसदको प्रभावकारिता कुन हदसम्म खस्केको छ? संसदमा कानुन बनाउने भन्दा अन्य कुरामा किन बढ्ता बहस हुन्छ? के हाम्रा सांसदहरूले आफ्नो जिम्मेवारी बुझेका छैनन्? यस्तै प्रश्नको जवाफ खोज्न आज मसँग हुनुहुन्छ
Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।
आदरणीय दर्शक तथा श्रोतावृन्द, नमस्कार। कार्यक्रम टफ टकमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। हिमालय टेलिभिजनमा हरेक बिहिबार साँझ 9 बजे प्रसारण हुने यो कार्यक्रम तपाईँ टफ टकको आफ्नो युट्युब च्यानलमा, टफ टक प्रस्तुतकर्ता इन्टरफेस नेपालको वेब पेज interfacenepal.com र हाम्रो पात्रो एपमा हेर्न तथा आइओएस चलाउने श्रोताहरूले आइट्युन्स र एन्ड्रोइड चलाउने श्रोताहरूले नेपाली पडकास्टमा पनि टफ टक सुन्न सक्नुहुनेछ। यो साता काठमाडौँको नागढुङ्गादेखि धादिङको सिस्नेसम्म करिब 2.5 किलोमिटरको सुरुङ मार्ग निर्माण सुरु भएको छ। राजधानी छिर्ने मुख्य नाकाको जाम कम गर्नका लागि यो सुरुङ मार्ग निर्माण थालिएको हो। जापान सरकारको सहयोगमा बन्न लागेको यो सुरुङ मार्ग 42 महिनामा पूरा हुनेछ र यसले 4 किलोमिटर दूरी छोट्याउनेछ। उता यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेका तत्कालीन सभामुख कृष्णबहादुर महराको अदालती बयान सकिएको छ भने पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमको मुद्दा अघि बढाउने प्रक्रिया चलिरहेको छ। अब लागौं आजको विषयतर्फ। सांसदहरूको मर्यादाको गरिमालाई आदर गर्न माननीय भनेर सम्बोधन गर्ने चलन छ। नामको अगाडि माननीय झुन्ड्याउनुको अर्थ उनीहरूको मान गर्नुपर्छ, उनीहरू अलिक विशेष छन् र उनीहरू मर्यादामा बस्छन् भन्ने पनि हो। तर पछिल्लो समय माननीयहरूको एकपछि अर्को गर्दै आफ्नो मान गुम्दैछ। पदीय आचरण विपरीतका गतिविधिले उनीहरूको विश्वास घटिरहेको मात्र होइन, माननीयहरूको बदनामी बढ्दैछ। गत महिना मात्र 3 जना सांसदमाथि पदीय आचरण विपरीतको अभियोग लाग्यो। सभामुख नै भएका व्यक्ति कृष्णबहादुर महरा यौन दुर्व्यवहारको अभियोगमा प्रहरी हिरासतमा हुनुहुन्छ। पटक पटक मन्त्री भएका मोहम्मद अफ्ताब आलम पनि बम विस्फोटका घाइतेलाई ईटा भट्टामा जिउँदै जलाएको अभियोगमा हिरासतमा।
व्यक्ति मारिएको एउटा घटनामा आरोप लागेका सांसद पार्वत गुरुङले अदालतमा गएर बयान दिनु पर्यो र अहिले उहाँ साधारण तारिकमा रिहा हुनुभएको छ। यसअघि पनि भ्रष्टाचार, यौन दुर्व्यवहार, अपहरण, हत्या, बम विस्फोट, रातो पासपोर्ट दुरुपयोग लगायतका पदीय आचरण विपरीतका गतिविधिहरूमा संलग्न सांसदहरूको संख्या धेरै छ। सांसदहरू स्वार्थ समूहको गोटी बन्ने, कानुन निर्माणभन्दा अन्यत्र ध्यान दिने, भ्रष्टाचार, आपराधिक र असामाजिक गतिविधिमा संलग्न हुने क्रम विगतमा भन्दा पछिल्लो समय झन बढेर गएको छ। यसले सांसदको गरिमा मात्र होइन, समग्र संसदको प्रभावकारिता नै कमजोर बनाएर लगेको छ। संसदभित्र हुने बहस र छलफलको ओज खस्केको छ। सांसदहरू किन बदनाम हुँदैछन्? सांसदहरूको यो नैतिक पतन के कारण भइरहेको छ? कहाँबाट यो विकृति निम्त्यो? सांसदहरूको पदीय आचरण कस्तो हुनुपर्छ? किन सांसदहरू एकपछि अर्को विवादमा परिरहेका छन्? संसदभित्र सांसदको आचरणको अनुगमन संयन्त्र किन बन्न सकेको छैन? सांसदको व्यवहारका कारण हाम्रै संसदको प्रभावकारिता कुन हदसम्म खस्केको छ? संसदमा कानुन बनाउने भन्दा अन्य कुरामा किन बढ्ता बहस हुन्छ? के हाम्रा सांसदहरूले आफ्नो जिम्मेवारी बुझेका छैनन्? यस्तै प्रश्नको जवाब खोज्न आज मसँग हुनुहुन्छ संसदीय व्यवस्था, संसदीय र संवैधानिक कानुनका अध्येता काशीराज दाहाल। उहाँले न्याय परिषदको सचिव, प्रशासकीय अदालतको प्रमुखदेखि मिडिया, कानुन र प्रशासन सम्बन्धी धेरैवटा सरकारी आयोग तथा निकायहरूमा विशेषज्ञको रूपमा काम गरिसक्नु भएको छ। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि काशीराज दाहाललाई। काशीराज सर, टकटकमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
केमा व्यस्त हुनुहुन्छ आजकल?
खास गरिकन अहिले यो लेखन पढनमै यो म अहिले प्रशासन सुधारको पनि केही काम गरिराखेका हुनाले नेपालमा सुशासन कसरी कायम गर्न सकिन्छ भन्ने काममै अध्ययन गरेर केही प्रतिवेदन लेखन र सरकारमा बुझाउने काममै संलग्न छु अहिले।
हो, गजब। तपाईँसँग अति धेरै अनुभव छ विभिन्न क्षेत्रहरूको, संसदको, प्रशासनको अनेक। तर आज म तपाईँसँग पर्टिकुलरली हाम्रा सांसदहरू कस्तो हुनुपर्छ र हाम्रो संसद कस्तो हुनुपर्छ भन्ने विषयमा छलफल गर्न चाहन्छु। हरेक दिन जसो एकपछि अर्का सांसदहरू गनाउँदै गएका छन्, शब्द त्यही हो, अथवा तिनले मान गुमाउँदै गएका छन्। माननीयहरूको मान कहाँ छ सर आज?
मुख्य कुरा एउटा सभ्य समाजको निम्ति पाँचवटा कुरा हुनुपर्छ। त्यो पाँचवटा कुरा मध्येमा जनतामा एउटा चेतनाको स्तर पनि त्यही रूपको हुनुपर्छ, किन उसले विवेकपूर्ण आफ्ना मतहरू चाहिँ समयमा व्यक्त गर्न सक्छन्। त्यो भयो भने नम्बर एक। दोस्रोमा कानुन बनाउने लोकतन्त्रमा सर्वोच्च संस्था भनेको चाहिँ त्यो विधायिका हुन्छ, संसद भनौँला हामी, नामाकरण कुनै मुलुकले कङ्ग्रेस भन्छ, कसैले डायट भन्ला, कसैले पार्लियामेन्ट भन्ला, त्यो चाहिँ मुख्य जनताको प्रतिनिधित्व गर्ने र त्यहीँबाट चाहिँ धेरै कुराहरूको समाधान गर्ने थलो हो। त्यो के हुनुपर्छ भन्दाखेरि त्यो सक्षम हुनुपर्छ, प्रभावकारी हुनुपर्छ। त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, आफ्नो स्वार्थ बाजिने गरी कानुन बनाउनु हुँदैन, किन विधिको शासन विधि तिमीबाट बनाउने हो। यो दोस्रो आवश्यकता हो। तेस्रो के हुनुपर्छ भनेदेखि सरकार जवाबदेही र जिम्मेवार हुनुपर्छ, यो तेस्रो। चौथो भनेको चाहिँ संविधान र कानुनको व्याख्या गर्ने चाहिँ त्यो न्यायपालिका हुन्छ, नागरिकको अधिकारको अन्तिम संरक्षक, त्यो निर्भीक र निष्पक्ष हुनुपर्छ। र सामाजिक संस्थाहरूको चाहिँ पहरेदारी, हामी के भन्छौँ भने संसदको विधायिकाको प्रभावकारिता, कार्यपालिकाको जवाबदेहिता, न्यायपालिकाको निष्पक्षता, खबरपालिकाको पहरेदारिता, यो सबै मिल्यो भने सभ्य समाज असल शासन हुन्छ। जहाँसम्म यहाँले सोध्नुभएको प्रश्न हो, मान किन खसिराखेको छ भन्दाखेरि यो समाजको उपज हुन्छ। हामीले खास गरिकन निर्वाचन पद्धतिमा सुधार गर्न सकिएन र शक्ति जसरी पनि हत्याउनुपर्छ भन्ने सोचबाट हामीले निर्वाचन प्रणालीलाई प्रयोग गऱ्यौँ।
म कारणमा प्रसङ्ग बिस्तारै आउँछु। यो एक घन्टाको सो हो सर, एक घन्टाको सो हो, क्रमैसँग आउँछु। मेरो प्रश्न के हो भने माननीय किन भनिएको उहाँहरूलाई?
माननीय किन भनिएको भन्दाखेरि जनताको प्रतिनिधि भएको कारणले एउटा लामो अभ्यासबाट माननीय भन्ने एउटा प्रचलनको रूपमा विकास भएको हो, आदर्श छ।
उनीसँग आदर्श छ होइन, केही नीति नियममा बस्छन्।
जनताले निर्वाचन गरेको, जनताले मान सम्मान गरेर जनताको सार्वभौम अधिकार प्रयोग गर्ने जनताको प्रतिनिधि भएको कारणले उनलाई सम्मानजनक रूपमा हेरेको हो। किनभने समाजको एउटा प्रतिनिधित्व गर्ने, समाजलाई सञ्चालन गर्ने ऐन कानुन बनाउने, कतिपय अवस्थामा संविधानको संशोधन गर्ने त्यो निर्णायक व्यक्ति भएको नाताले उनलाई सम्मानजनक रूपमा चाहिँ व्यक्त गर्ने पद्धतिको विकास गरे हो।
त्यो व्यवहार छ, माननीयले आफ्नो त्यो मान राख्न सकेका छन्।
अब औसतमा हामीले हेर्नुपर्छ, अहिलेकै हाम्रै संसदमा पनि विगतदेखि हेऱ्यौँ भने कति राम्रा पनि हुन्छन्, कतिलाई चाहिँ राज्यले दिएका सुविधाहरू पनि नलिएर एउटा आदर्श सांसदको रूपमा पहिचान बनाएका व्यक्तित्वहरू पनि नभएका होइनन् छन्। ती अलिक कम र अलि नगण्य भए। औसत चाहिँ के हो भन्दाखेरि सत्तालाई कसरी दोहन गर्न सकिन्छ भन्ने जुन किसिमको संस्कार विगतदेखिको विकास भएर गयो त्यसलाई हामीले तोड्न सकेका छैनौँ।
तर कथन छ नि, एउटा आलुले सिङ्गो बोरा बिगार्छ। यहाँ त एउटा आलु होइन कि दर्जनौँ आलु बिग्रेको म घटनाक्रम क्रमैसँग आउँछु। शपथ चाहिँ यिनले के भनेर खाएको हुन्छ?
देशको नाममा, जनताको नाममा, भगवानको नाममा आफ्नो आफ्नो मान्यता अनुसारको म संविधान मुलुकको सार्वभौमसत्ता अखण्डताको चाहिँ संरक्षण गर्छु, संविधानको रक्षा गर्छु, कानुनको राज्यको पालना गर्छु भन्ने जस्ता कुराबाट शपथ खाएको हुन्छ। म
जस्तो कि प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह अथवा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारिताका साथ गर्नेछु भनेर संसदमा देश र जनताको नाममा शपथ लिन्छु भनेर भने हुन्छ।
यो किन
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको सदस्यका हैसियतले भनेर यो बेहोरामा उनले
भन्नु पर्यो भने हामीले बेलायतको लामो इतिहास हेऱ्यौँ भने त्यहाँ संसदमा बोलेका कुराले कारबाही हुने व्यवस्था विगतमा थियो बेलायतको संसदीय इतिहासमा। त्यस्तो नहोस्, संविधान र कानुनको अधीनमा उसले निर्भीकताका साथ पूर्ण वाक स्वतन्त्रता हुन्छ, उनले बोलेको कुरा जनताको चाहिँ विचार हो, दृष्टिकोण हो भन्ने कारणले अहिले पनि संविधानको रक्षा गर्न, कानुनको अधीनमा उसले आफ्ना विचार राख्न, दृष्टिकोण राख्न सक्छन् है, तिमीले शपथ यो मानेमा गर्नुपर्छ भन्ने कारणले शपथहरू चाहिँ मुलुकको सोझो चिताई संविधानको रक्षा गर्ने। किन संविधानलाई धेरै, यसको अर्थ यो होइन कि संविधानका कतिपय धाराहरूमा प्राज्ञिक छलफल हुन्छ, विवाद हुन्छ, छलफल हुन्छ, तर संविधानको पनि आफ्नै संशोधनका विधि हुन्छन्, प्रक्रियाहरू हुन्छन्। त्यसले संविधानको रक्षा गर्ने, संविधानलाई कहाँ कहाँबाट खतरा आउन सक्छ त्यसको आकलन गर्नुपर्छ र परिवर्तनशीलता आत्मसात गरेर अगाडि बढ्ने गरी चाहिँ व्यवहार गर्नुपर्छ भन्ने कारणले संविधानको संरक्षण गर्ने, जनताको चाहिँ हितमा काम गर्ने, मुलुकको सार्वभौम अखण्डताको रक्षा गर्ने भनेर राख्नुपर्ने।
तपाईँले अहिले भने जस्तै नि, त्यसो भए के ती सांसदहरूले अथवा त्यहाँ आउने सांसदहरू कति पढे लेखेका छन्, तपाईँले भने जस्तै आदर्श कति बुझेका छन्, अथवा म सांसद भएर जाँदाखेरि मेरो भूमिकाहरू अथवा मेरो योगदान यस्तो हुन्छ भन्दा त्यो नबुझेको प्रतिफल हो आज।
अब सबै मुलुकमा सांसदहरूको शैक्षिक योग्यता पनि निर्धारण गरे हुँदैन। धेरै मुलुकहरूले त न्यूनतम योग्यताहरू, शैक्षिक योग्यता तोकेका छन्। हाम्रो जस्तो मुलुकले किन तोकिन सकेन भने कोही व्यक्ति नपढेको भए पनि त्यो पपुलर हुन्छ।
तर आचरण त तोक्न सक्थ्यो नि।
त्यसैले किन आचरण त तोकिया छ, अहिले पनि नतोकिया होइन, कार्यान्वयन कति भयो त्यो अर्को प्रश्न हो, आचरण नभएको होइन। संविधानले पनि भनिदिएको छ, संविधानले पनि उच्च नैतिक मान हुनुपर्छ, नैतिक पतनमा फौजदारीमा सजाय पाएको व्यक्ति चाहिँ उम्मेदवारी हुन पाउँदैन, कानुनद्वारा अयोग्य छ भनेदेखि चाहिँ उम्मेदवारी हुन पाउँदैन भनेर संविधानले पनि तोकेको छ, कानुनले पनि तोकेको छ। तर संविधान र कानुनले तोकेको त्यो अयोग्यताहरू कति उपयुक्त छन् छैनन् त्यो अहिले हामी छलफल गरौँला, तर नतोकिया होइन। त्यसले आचरण भन्ने बित्तिकै त्यो आफैले पालन गर्नुपर्ने हो। कमी कमजोरी के छ यहाँले भन्नु सोध्नुभएको जहाँसम्म प्रश्न हो, सांसद जनताको मतबाट निर्वाचित हुन्छ, उसले के कुराको चाहिँ आचरण पालना गर्नुपर्छ, संसदीय अभ्यास के हो भन्ने कुरा चाहिँ राम्रो ओरिएन्टेसन दिनुपर्नेमा कता कता त्यो हामीले दिन सकिरहेका छैनौँ। सबैजना आउनुहुन्छ, तपाईँहरूको चाहिँ संसदीय मर्यादा यो, भाषा यसरी प्रयोग गर्नुपर्छ, लोगो यसरी प्रयोग गर्नुपर्छ भन्ने कुराको चाहिँ हामीले त्यो किसिमको चाहिँ क्षमता विकास, त्यो किसिमको अभ्यास, त्यो अभ्यास चाहिँ हामीले गर्न नसकेका कारणले पनि हो। कतिले बुझेर गर्नुभयो होला, कतिले नबुझिकन पनि त्यो गर्नुभयो होला। त्यसैले सबैलाई एउटै अर्थमा
ओके ओके, म सांसदका काण्डहरू क्रमैसँग तपाईँसँग छलफल गर्न मन लाग्यो। गत असोजमा मात्र 3वटा घटनासहित सांसदहरूको बारेमा क्रमशः सुरु गरौँ। जस्तो सभामुख भइसकेको व्यक्ति अरूको के कुरा गराइ भयो, सभामुख स्वयंलाई यौन दुर्व्यवहारको आरोप लाग्छ। यो कुनै परिबन्ध हो या गरिमाको ख्याल नगरेको?
यो अहिले कानुनको दायरामा अनुसन्धानको क्रममा भए हुनाले यसको चाहिँ त्यो भित्र प्रवेश गरेर ठ्याक्कै अहिले निष्कर्षमा पुग्न अलिक कठिन हुन्छ। तर राज्यको महत्त्वपूर्ण जिम्मेवारमा बसेको व्यक्तिहरूले आफैले कतिपय कुरा हेक्का राख्नुपर्छ। आफ्नो सार्वजनिक जीवनमा पालन गर्नुपर्ने आचरण के हो, निजी जीवनमा पालन गर्नुपर्ने आचरण के हो, त्यो आचरणभित्र नरहँदाखेरि पार्ने प्रभाव के हुनसक्छ भन्ने कुराको मूल्याङ्कन नगर्दाखेरिका आएका यी चाहिँ अभियोगहरू, आरोपहरू हुन मलाई लाग्छ। अब यसको त कतिसम्म कानुनको उल्लङ्घन भयो, त्रुटि भयो आदि इत्यादि भन्ने कुरा त अनुसन्धानबाट, कारबाहीबाट हुने विषय हो। जिम्मेवार व्यक्तिले आफ्नो अनुशासनभित्र रहनुपर्छ। समाजले नरुचाएका हानिकारक व्यवहारहरू गर्नु हुँदैन। अरूको निम्ति उदाहरणीय हुने व्यक्तिले आफै त्यस्तो कुनै घटनामा चाहिँ आरोपित हुनु उपयुक्त हुँदैन।
अर्को घटना तपाईँलाई सम्झाइदिउँ। पटक पटक सांसद र मन्त्री भइसकेका व्यक्ति मोहम्मद अफ्ताब आलम 12 वर्ष अघि इटाभट्टामा कुनै एउटा आफूले गरेको अपराधको प्रमाण नष्ट गर्न जिउँदै मान्छेलाई इटाभट्टामा हाल्छन्। यो कुन हदसम्मको बर्बरता हो जनप्रतिनिधिबाट हुने?
यदि अहिले यहाँले भन्नुभयो जस्तो कुरै भोलि अनुसन्धानबाट सत्य तथ्य प्रमाणित भयो भने यो जघन्य अपराध हो, यो जघन्य अपराध हो। अहिलेकै हाम्रो फौजदारी कानुनले पनि यसलाई अपराध मान्दछ। अब यसको अहिले चाहिँ अनुसन्धान छ, अभियोजन होला, अदालतले त्यसको निरूपण गर्ला, तर यो कार्य भोलि सिद्ध भएर प्रमाणित भएको अवस्थामा यो जघन्य अपराध हो। राजनीतिक व्यक्तित्वले जो पटक पटक मन्त्री भएका व्यक्तिहरूले यस्तो किसिमको कार्य गर्नु समाजको निम्ति चाहिँ लज्जास्पद हो, यो अपराध पनि हो। र यो चाहिँ के भन्दाखेरि यसले चाहिँ त्यो गरिमा र प्रतिष्ठा संसदको राजनीतिक व्यक्तिहरूको बढाउँदैन।
टिकापुर हत्याकाण्डका दोषी रेशम चौधरी जेलमा हुनुहुन्छ। अभियोग लागिरहेकै बेला उहाँ निर्वाचित हुनुभयो, जनताले पनि जिताए फेरि, र जेलबाट संसदसम्म ल्याएर जेलमा रहेको व्यक्तिलाई शपथ खुवाउन मिल्छ सर?
भारतमा 2013 सालमा भारतीय सर्वोच्च अदालतले के भन्यो भने फौजदारी अभियोगमा अदालतको आदेशबाट कारागारमा छ अथवा प्रहरीको हिरासतमा छ भने त्यस्ता व्यक्तिहरू उम्मेदवार हुन सक्दैनन् भन्ने कानुनी व्यवस्था गर्न अदालतले निर्दिष्ट गर्यो। त्योभन्दा अगाडि के थियो भनेदेखि धेरै अभियोग लागेका व्यक्तिहरू पनि निर्वाचित भए। मसँग तथ्याङ्क पनि छ, कति व्यक्तिहरू कसरी आयो भन्ने कुराको केही तथ्याङ्क पनि अहिले म राखौँला। त्यसैले के गर्नु पर्थ्यो भने हाम्रो कानुन चाहिँ त्यो अनुरूपको हामीले बनाउन सकेनौँ। हाम्रो कानुनले के भनिदियो भने अपराधमा गम्भीर र सङ्गीन प्रकृतिका अपराधहरू पनि अन्तिम तहबाट फैसला भइसकेपछि मात्रै अयोग्य हुने भन्दाखेरि हाम्रो कानुनले के गरिदियो भने त्यो छुट दियो, त्यो उम्मेदवार पनि छुट दियो।
अथवा यिनैले बनाएको कानुनमा आफूलाई ठाउँ राखे, त्यसो भन्न मिल्छ
त्यसैले त्यसलाई यसरी भन्छ, निर्वाचनको स्वच्छता र उपयुक्त व्यक्तिको प्रतिनिधित्व गर्नको निम्ति यो कानुनमा पुनरावलोकन गर्नुपर्छ। अहिलेको कानुनले चाहिँ अझै पनि के
सर? यति धेरै नघुमाउनु न, अलिकति सिधा भनिदिनुहोस्, यी कानुन कसले बनाएको?
यो कानुन सम्बन्धित संसदले बनायो, संसदले
त्यतिखेर संसदमा को थिए? यिनीहरू नै थिए। पटक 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 सांसद हुने त तिनै मोहम्मद अफ्ताब आलम थिए नि, अथवा उनलाई संरक्षण गर्ने पार्टी थियो नि।
हो यस्तै कोही यस्तै तलमाथि कोही दुई चारजना नयाँ होलान्, कोही पुराना होलान्, मानिस यिनै हुन्। तर त्यो कानुनमा
आफ्नो स्वभाव अनुसारको कानुन बनाए होइन, आफूलाई छिरेर आउने ठाउँ राखिरहे त्यहाँ।
त्यसैले अघि मैले भने संसद प्रभावकारी हुन राम्रो प्रतिनिधित्व हुनुपर्छ, स्वच्छ छविको प्रतिनिधित्व हुनुपर्छ, कानुन त्यसै गरी बन्नुपर्छ। कानुनमा छिद्र राखेपछि खराब मान्छेहरूको प्रवेश हुन्छ।
सर, हामीलाई पूर्वाग्रही भएको आरोप लाग्छ, तपाईँ त कानुनविद, तपाईँ यति धेरै नघुमाउनुहोस् न, मलाई to the point yes no भनिदिनुहोस्। रेशम चौधरीलाई जेलमा रहेको व्यक्तिलाई शपथ खुवाउन मिल्थ्यो कि मिल्दैन थियो?
जेलमा त्यसको कुनै औचित्य थिएन। त्यसको न चाहिँ न सभामा बैठकमा जान सक्ने अवस्था रह्यो भनेदेखि त्यसको किन शपथ ग्रहण गराउनु पर्यो भन्ने कुराको औचित्य सिद्ध गर्न सकिएन।
मेरो प्रश्न औचित्य मात्रै होइन, जसले तिनलाई जुलुस लगाएर संसदसम्म लगे र जसले तिनलाई पूजा गरे जस्तो गरेर चाहिँ शपथ ग्रहण गराए, ती गराउने मान्छेहरू पनि आचरणभन्दा बाहिर छन् भन्न मिल्दैन? संसदको कुनै गरिमाभन्दा बाहिर छन्, तिनले संसदको गरिमालाई चाहिँ
म खालि अमुक कुनै घटनालाई भन्दा पनि मेरो समग्र टिप्पणी के छ भन्दाखेरि हामीले स्वस्थ अभ्यास अझै गर्न सकिरहेको छैनौँ,
त्यसमा त म सडकमा बाहिर निस्क्यो भने हरेक नागरिकले भन्छ सर तपाईँ विज्ञ भएको हिसाबले मैले तपाईँलाई केलाउन बोलाइरहेको छु।
स्वस्थ अभ्यास भएन। त्यसैले के भन्दाखेरि कतिपय राजनीतिक समीकरणमा सरकारमा दलका कति बाध्यता होला त्यो अर्को पक्ष, तर के भन्दाखेरि स्वस्थ अभ्यास कानुनमै हामीले के गर्नुपर्छ भनेदेखि कारागारमा बसेका, अदालतबाट निरूपण भएका यस्ता व्यक्तिहरूलाई उम्मेदवार हुन सक्दैन भन्ने जबसम्म हामीले कानुन बनाउँदैनौँ यस्ता प्रश्नहरू उठिरहन्छन्। कानुन बनाउनेमै हाम्रो के भयो भन्दाखेरि त्रुटिपूर्ण भयो, हामीले चाहिँ त्यस्तो खालको कानुन बनायौँ।
अर्को एउटा घटनाको उदाहरण दिन्छु। अरुण सञ्चार उद्यमी अरुण सिंघानियाका हत्याका दोषी सञ्जय शाह चुनाव जितेर आउँछन् अनि मन्त्री बन्छन् अनि तिनै मान्छेले जेलमा छन्। जो विवादित छ उनैलाई किन पद दिन्छौँ हामी? के उसले खेल्न थाल्यो, ऊ अरू बढी प्रभावशाली भयो, उसले जित्न थाल्यो? अब
यसलाई के गरी बुझ्नुपर्छ भने यो पोलिटिकल पावर, राजनीतिक शक्ति को दुरुपयोग गर्ने, यसैले के भन्छु भने राजनीतिमा अपराधीकरण, अपराधमा राजनीतिकरण भन्ने जुन सिद्धान्तको विकास गर्यो, त्यसैले पहिले पहिलेका विद्वानहरू प्लेटोले पनि के भने भनेदेखि त्यस्तो व्यक्तिलाई शासक बनाऊ जो चाहिँ पारिवारिक र सम्पत्तिबाट मुक्त छ भनेर त्यो ग्रिक दार्शनिकले त्यतिखेरै भने। यो रुसोले के भन्नुभयो, उनी त रकले के भन्नुभयो, सबभन्दा राम्रो व्यवस्था लोकतन्त्र हो। तर त्यो लोकतन्त्रमा के विचार गर्नुपर्छ भनेदेखि चाहिँ सही र योग्य मान्छे निर्वाचित हुने पद्धतिको विकास गरेन भने त्यो फेरि आफै समस्याको रूपमा रहन्छ, त्यतिखेरै भन्या हुन्। र आज पनि हामीले के गर्यौँ भने कुनै न कुनै स्वार्थमा राजनीतिक व्यक्तिहरूले पनि के गर्नुभयो भन्दाखेरि मनी र मसल भन्छौँ नि, निर्वाचन पद्धतिमा ती व्यक्तिको सहयोगमा सङ्ख्या बढाउनु पर्ने, आफ्नो चाहिँ सत्तामा जानुपर्ने आदि इत्यादि जुन किसिमको चाहिँ राजनीतिमा देखा पर्यो, त्यसले गर्दाखेरि यस्ता व्यक्तिहरूको चाहिँ प्रतिनिधित्व हुने, यस्ता व्यक्तिहरू सरकारमा जाने, यस्ता व्यक्तिहरूले शासन गर्ने कारण चाहिँ के हो भन्दाखेरि चुनाव प्रणाली महँगो भयो, त्यो कारणबाट पनि।
त्यसमा म आउँछु, अर्को एउटा उदाहरण दिन मन लाग्यो, रातो पासपोर्ट दुरुपयोगको घटना। पहिलो संविधान सभाको कार्यकालमा केही सांसद सभासदहरू गायत्री शाह, बीपी यादव लगायत रातो पासपोर्टमा दुरुपयोगको काण्डमा पर्नुभयो। यसले ठुलो संविधान सभाको गरिमामै प्रश्न उठ्यो। यस्तो हुनु पछाडि चाहिँ एउटा व्यक्ति दोषी हुन्छ कि यो दलीय पद्धति आफै कमजोरी देखिन्छ?
फौजदारी कानुनको सिद्धान्त चाहिँ जसले कसुर गर्यो त्यो दोषी हुन्छ, तर हामीले त्यसको पछाडिको पक्ष के हेर्नुपर्छ भने जसले त्यस्ता व्यक्तिहरूलाई उम्मेदवार बनाइराखेका छन्, शासनमा सम्मिलित गराइरहेछन्, उनको पनि कुनै न कुनै दोष छैन भनेर चाहिँ भन्न मिल्दैन। उनले पनि कुनै न कुनै नैतिक जिम्मेवारी हुन्छ, कुनै न कुनै जिम्मेवारी लिनुपर्छ। किनभने लोकतन्त्रमा त निर्णायक शक्ति भनेको जनता हो, जनताले दलका माध्यममा आफ्ना मत व्यक्त गर्छन्, त दलमा पनि त्यो शुद्धिकरण हुनु पर्यो। दल चाहिँ पन्छिन, आफूले बनाएको उम्मेदवारले यस्तो किसिमको चाहिँ अपराध गरिरहेछ, जघन्य अपराध गरिरहेछ, गम्भीर कसुर गरिरहेछ भनेदेखि चाहिँ गलत उम्मेदवार बनायौँ भन्ने कुराको रियलाइजेसन जबसम्म हुँदैन लोकतन्त्रको संस्थागत विकास हुन सक्दैन।
ओके, अहिले हरिनारायण रौनियार निलम्बित छन्, ठेकापट्टामा अनियमितता गरेको आरोप लाग्यो, मुद्दामा अख्तियारमा मुद्दा छ। अनि उता जागिर लगाइदिन्छु भनेर एकजना पूर्व सांसद डोलबहादुर कार्कीले चाहिँ 1 लाख रुपियाँ घुस लिएको भेटियो। मैले यो सबै नाम लिएर यो प्रकृति किन भनिरहेको छु भने म काहीँ काहीँ जोड्दैछु यसलाई। अनि नीति बनाउने सांसदहरू आफै पनि नीतिबारे अनभिज्ञ देखियो। जस्तो संसद भनेको त मुलुकको नीति बनाउने मान्छे हुन्, मुलुकको नीति के छ भन्ने बारे पनि केही ख्याल नभए जस्तो गरेर अस्ति प्रदीप यादव र एकलाल मिया चाहिँ स्वतन्त्र तिब्बत सम्बन्धी कार्यक्रममा भाग लिएको भनेर प्रश्न उठ्यो। रिसेन्टली अर्को एउटा घटना, पूर्व गृह राज्य मन्त्री समेत भइसकेको मान्छे, गृहमन्त्री भइसकेको गृह राज्य मन्त्री, उहाँको दोहोरो नागरिकता देखियो। देवेन्द्र राज कणेलजीले भारतमा पनि आफ्नो नागरिकता देखाएर त्यहाँको विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुन पुग्नु भएछ।
म यसलाई यति मात्रै टिप्पणी गर्छु।
तपाईँले अघि औसतमा भने पनि तपाईँ कहीँबाट जोगिन खोज्दै हुनुहुन्छ जस्तो लाग्छ।
मैले समग्र एउटा खालि मैले एउटा व्यक्तिगत
तपाईँ कहीँबाट जोगिन खोजे मलाई किन भने सुन्नुहोस् न, तपाईँले औसत भने पनि मैले यी सबै मान्छेहरूको नाम भने, यी सबै अपराधको प्रकृतिहरूको बारेमा भने, यो त तपाईँ समाजमा पनि यति धेरै प्रतिनिधित्व पाउनुहुन्न ल। हरेक मुद्दा हरेक अपराधको प्रतिनिधित्व गर्ने हाम्रा महान सांसदहरू त्यो संसदमा हुनुहुन्छ।
तपाईँले भन्नुभएको हो,
तपाईँसँग मैले कठोर समीक्षा गर्न खोजेको के हो भने यिनको चरित्र, यिनको विकृति, यिनको नैतिक पतन कहिलेबाट सुरु भयो, कहाँबाट सुरु भयो, यसमा दोषी को छ, अलिकति गम्भीर छलफल गरौँ सर भनेर मेरो आग्रह हो।
तपाईँले जे जति नाम लिनुभयो, जे जति घटनाको प्रकृति भन्नुभयो, त्यो कानुनी दृष्टिकोणबाट, संवैधानिक दृष्टिकोणबाट, सभ्य समाजको मान्यताबाट त्यो उचित र उपयुक्त कदापि पनि होइन। यसको दोषी को छ भन्दाखेरि केही कानुनी प्रणालीमा दोष होला, केही दलीय व्यवहारमा दोष होला, केही सामाजिक सोचमा दोष होला, त्यसलाई हामी समीक्षा गरौँला। त्यसैले यो घटनाहरू किन यसरी बढेर गए, यसलाई कहाँ कहाँ चाहिँ यो चाहिँ विकृतिहरू बढ्न गयो भन्दा नेपालकै सन्दर्भमा हामीले हेऱ्यौँ भने पञ्चायतको बेला, त्योभन्दा अगाडि त हामीले इतिहास मात्रै पढ्यौँ, पञ्चायतको समयको त अनुभव हामीले पनि गऱ्यौँ, त्यहाँ पनि विभिन्न काण्डहरू त्यहाँ पनि त्यो बेला पनि भए।
तपाईँ सामाजिक सोचमा लगेर पनि जोड्नुहुन्छ, त्यतातिर नजाउँ। अहिले पछिल्लो संसदीय व्यवस्था,
म त्यहाँ जोड्दै ल्याएँ, त्यहाँ पनि नभएका होइनन्।
म संसदको कुरा गर्दैछु र सांसदको कुरा गर्दैछु।
जब अब त्यसैले म तपाईँलाई दुईवटा दृष्टान्त राख्छु। 2047 सालको संविधान बन्ने क्रममा संविधानको मसौदा भइराखेको थियो। त्यो बेलाको अन्तरिम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो। हामीले के भन्यौँ भनेदेखि यो अन्तरिम प्रधानमन्त्रीले आफ्नो दृष्टिकोण संविधानमा राख्नुभयो भने उहाँको पालामा भनेको संविधान भन्छन् भनेर उहाँलाई जहाँ संविधानको मसौदा भइरहेको थियो उहाँलाई आमन्त्रण गऱ्यौँ। हामी समेत पनि त्यो मसौदा गर्ने क्रममा त्यहाँ बसेका थियौँ। उहाँलाई बोलाइसकेपछि उहाँले के संविधानमा के लेख्नु भएको छ भन्नुहोस् त भनेर सोध्नुभयो। म आफै थिएँ। मैले भने यो मन्त्री परिषद अर्को मन्त्री परिषद नआएसम्म कायम रहनेछ भन्ने त्यहाँनिर लेखिएको थियो पहिले मसौदामा। उहाँले के भन्नुभयो, बाबु तपाईँले त मेरो जागिर त निरन्तर राखिदिनु भएछ, त्यस्तो नगर्नुहोस्, यसलाई लोकतन्त्रलाई असर गर्छ, प्रजातन्त्रलाई असर गर्छ, एक वर्षभित्र निर्वाचन भइसक्नुपर्छ, यो मेरो चाहिँ नैतिक मान्यता हो, यो मेरो दृष्टिकोण हो भनेपछि उहाँले भनेको कारणले आफैले आफैलाई बाँधेर एउटा आदर्श र नैतिकताको देखाएर त्यो संविधानमा पछि त्यो व्यवस्था गरियो। एउटा उदाहरण मैले राखेँ। अर्को प्रधानमन्त्री मनमोहन अधिकारी आउनुभयो, उहाँले हामी त्यो बेला सबैलाई बोलाउनु भयो। बोलाएर उहाँले सबै सचिवहरूलाई बोलाएर के भन्नुभयो भने म क्लिन गभर्मेन्ट दिन आएको छु, सरकार चलाएको मलाई अनुभव छैन, तपाईँहरू त अनुभवी हुनुहुन्छ, म एउटा असल शासन दिन आएको हुँ, क्लिन गभर्मेन्ट दिन आएको हुँ, यदि तपाईँहरूले कुनै अमुक मन्त्रीले भ्रष्टाचार गरेछ भने मलाई रिपोर्ट गरिदिनु होला भनेर उहाँले भन्नुभयो र अरू अरू कुरा पनि हामीले आधा घन्टा त्यो कुरा गर्नुभयो। त्यसपछि हामी बाहिर निस्क्यौँ। फेरि उहाँले बोलाउनु भयो। उहाँले बोलाएर हामीलाई के भन्नुभयो भने एउटा कुरा अघि भन्ने मैले बिर्सेछु, त्यो एउटा कुरा के भने मेरो भाइ पनि मन्त्री छ, त्यसले गल्ती गर्यो भने पनि प्रधानमन्त्रीको भाइ भनेर तपाईँले नभन्नु होला, भन्नु है भनेर भन्नुभयो हुनाले हामीले त्यसबाट के सिक्छौँ के बुझ्छौँ भने नेतृत्व लिने व्यक्तिहरू, चाहे दलको नेतृत्व होस्, चाहे सरकारको नेतृत्व होस्, चाहे कुनै संस्थाको नेतृत्व लिने होस्, तिनवटा कुरा भयो भने मात्रै यस्ता विकृति विसङ्गतिहरू जन्मिँदैन। ती तिनवटा कुरा के भन्दाखेरि तिनवटा कुरा चाहिँ त्यो लिडरसिपमा त्यो करिश्मा हुनुपर्छ, त्यो आफै अनेस्ट हुनुपर्छ, त्यो आफै नैतिक मूल्य मान्यतामा काम।
के हो, के हो?
अहिले मैले दृष्टान्त दिएँ नि, कृष्णप्रसाद भट्टराईले भनेको व्यवहार देखेँ, तपाईँको चाहिँ मनमोहन अधिकारीले भनेको देखेँ, अब होइन त्यो
अहिले केपी ओलीले पनि त्यही भन्दैछन्, तर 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 व्यवहारमा देखिएन।
व्यवहारमा देखिनुपर्छ भन्छु मैले।
केपी ओलीले जे भन्दै हुन्छ त्यो व्यवहारमा देखिएन।
त्योभन्दा पनि म त्यसमा टिप्पणी गर्नुभन्दा पनि व्यवहारमा सबैले देखाउनुपर्छ भन्ने मात्र मेरो आशय हो। मैले खालि के मात्रै भन्न खोजेको छु अहिले भने यो विकृति कहाँबाट बढ्यो भनेर यहाँको जो प्रश्न थियो, 2047 सालमा यसरी आएको थियो। 48 सालको निर्वाचनपछि जब दलभित्रै बहुमतको सरकार गणितको आधारमा घटाउने बढाउने खेल भयो, त्यहाँबाट विकृतिहरू प्रवेश गरे। पछि के भयो, 103को सङ्ख्या पुर्याउनलाई विभिन्न काण्डहरू भए, होटेलमा सांसदलाई थुन्नुपर्ने, विदेश पठाउनु पर्ने, सङ्ख्या बढाउनु पर्ने आदि इत्यादि किन बढ्यो भन्दाखेरि चाहिँ नि विकृति त्यहाँ भित्र्यो, राजनीतिमा अपराधीकरण गर्ने त्यो गणितलाई भयो विभिन्न
त्यहाँ पनि पजेरो काण्ड भयो, त्यहाँ पनि सुत्केरीको नाममा सांसदहरूले भत्ता लिए,
त्यो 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 विकृति भावनाले अहिले हामीले के बुझ्नुपर्छ भने पात्रहरू अहिले व्यवस्था बदलिया छ, संविधान बदलिया छ, त पात्र र प्रवृत्तिहरूमा
बदलिएन, सोच बदलिएन, मानसिकता बदलिएन।
तात्विक अन्तर हुने बदलिया छैन। त्यसैले के हुनु पर्यो भने जबसम्म मैले अघि भने नि यो सोचमा यो संस्कारमा, त्यसैले संविधान एउटा कुरा हो, लोकतन्त्र एउटा कुरा हो, संवैधानिक संस्कृति र लोकतान्त्रिक संस्कृति भनेको अलग कुरा हो। त्यसैले जबसम्म हामीले लोकतान्त्रिक संस्कृति, संवैधानिक संस्कृति, विधिप्रतिको प्रतिबद्धता व्यवहारबाट हामी देखाउन सक्दैनौँ, तबसम्म चाहिँ व्यवस्था बदलिँदैमा सबै कुरा रातारात परिवर्तन हुँदो रहेछ भन्ने कुराको अनुभव यो घटनाहरूले देखाउँछ। यो घटनाले के देखाउँछ भने कता कता हाम्रो भित्रमा संविधान, कानुन, कानुनको राज्य आदि इत्यादिलाई जुन किसिमले अक्षरश पालन गर्नुपर्ने हो त्यो अभ्यासमा हामी चुकिराखेका छौँ कि भन्ने कुराको यसले सङ्केत गर्दछ।
ओके, कतिपयले चाहिँ के भन्छन् भने पछिल्लो पटक जुन हामी यो समानुपातिक व्यवस्थामा गयौँ नि निर्वाचन प्रणाली, यसले चाहिँ रिप्रेजेन्टेसनको एउटा ठाउँ चाहिँ बढायो, तर त्यो सँगसँगै यसले पैसाको बलमा सांसद बन्न पनि एउटा बाटो खोलिदियो, यसले एउटा विकृति ल्यायो पनि भन्छन्। त्यो सत्य हो? तपाईँलाई त्यस्तो लाग्छ?
तपाईँको यो प्रश्नको सन्दर्भ हेर्दा मैले अहिले केही तथ्याङ्कहरू तपाईँलाई म यहाँ अहिले चाहिँ यो भारतको निर्वाचनको 2005 पछाडिको तपाईँलाई यहाँ फिगर छ। अब 215 सदस्य भएको कुनै पार्टीले 74वटा चाहिँ क्रिमिनल केसमा उसलाई कारवाही भएको मान्छे मध्ये 29 जना निर्वाचित भएछ संसदमा। यो पार्टीको नाम पनि छैन। यसरी आएको हुनाले उनले के भने हाम्रो निर्वाचन प्रणालीमा, हाम्रो यो चाहिँ निर्वाचनलाई उम्मेदवार बनाउने प्रणालीमा त्रुटि रहेछ भनेपछि उनीहरूले सुधारको प्रारम्भ गरे। उनीहरूले सुधार केबाट प्रारम्भ गरे भने उम्मेदवार बनाउँदाखेरि उसले आफूलाई कुनै अभियोगमा कहीँ लागेको छ, सम्पत्ति के छ भन्ने कुराको उसले निर्वाचन आयोगमा डिक्लेयर गर्नुपर्छ पहिलो।
आचार संहितालाई पालन गर्नुपर्छ। दोस्रो, यदि त्यहाँ झुटा कुनै विवरण पेश गरिरहेको छ भने उसको चाहिँ उम्मेदवारी, उसको चाहिँ निर्वाचित रद्द हुन्छ भन्ने सम्बन्धको कानुनहरू त्यसरी सुधार गर्दै ल्याए, अभ्यासमा सुधार गर्दै ल्याए। किनभने यस्तो किसिमको देखियो। हामीले पनि मैले के भन्न खोजेको भने निर्वाचन प्रणाली हाम्रो जुन हामीले स्वीकार गऱ्यौँ त्यो निर्वाचन प्रणाली महँगो पनि भयो। त्यो निर्वाचन प्रणालीबाट एउटा सामान्य व्यक्ति, स्वच्छ छवि भएको व्यक्ति एक त उम्मेदवार हुने कठिन, उम्मेदवार भइसकेपछि प्रतिस्पर्धा गर्ने कठिन आदि इत्यादिले गर्दाखेरि विकृति विसङ्गति बढे। जोसँग पैसा छ, जोसँग चाहिँ विभिन्न किसिमको शक्ति छ, त्यही उम्मेदवार हुने भयो। यो विकृतिले गर्दाखेरि संसद कस्तो हुने भयो त भन्दाखेरि चाहिँ तपाईँले अघि जति पनि घटनाहरू भन्नुभयो त्यस्ता व्यक्तिहरूको प्रतिनिधित्व हुन सक्ने थलोको रूपमा रूपान्तरण हुने भयो। त्यसैले मेन कुरा कहाँनिर चाहिँ यसको सुधार हुनुपर्छ भन्दा निर्वाचन प्रणालीमै हो। अहिलेको निर्वाचन प्रणाली महँगो भयो। कतिपय मुलुकहरूले के व्यवस्था गरे भन्दाखेरि यो खर्चलाई घटाउन के गर्न सकिन्छ भन्दाखेरि राज्य कोषबाटै निश्चित मत प्राप्त गरेको दललाई
मैले निर्वाचन कति महँगो भयो त्यता गएकै छैन, मेरो प्रश्न त्यो हुँदै होइन।
अहिले
मेरो प्रश्न के हो भने, प्रश्नमै आउँ, मेरो प्रश्न के हो भने पछिल्लो पटक समानुपातिक निर्वाचन प्रणालीमा जाँदाखेरि त्यसले प्रतिनिधित्व त बढायो, तर त्यो एउटा बहानामा पैसावालाहरूको प्रवेश बढ्यो।
दुईटै कुराहरू पहिलेको संविधान सभाको पहिलेको यसलाई
निश्चित नेतालाई पैसा बुझायो, संसदको सूचीमा चाहिँ अथवा निर्वाचनको सूचीमा आफ्नो नाम पार्यो अनि चुनावमा केही खर्च गर्यो अनि जितेर आयो।
यसरी पहिलो
अनि एजेन्डा लिएर संसदमा आउँछ अनि आफ्नो एजेन्डा स्थापित गर्न त्यहाँ संसदमा आएर पुग्दैन, कुनै एउटा समितिमा बस्छ अनि समितिमा बसेर आफ्नो अनुकूलको ऐन बनाउँछ। यस र नो भनिदिनुहोस्, मलाई अरू धेरै दृष्टान्त चाहिएन।
यो अहिले तपाईँले भन्नुभएको कुरा बिल्कुलै होइन भन्न सक्दिनँ मैले, यी भएको छन्। त्यसैले के भन्यो भन्दाखेरि पहिलेको निर्वाचन संविधान सभाको निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीको भारलाई बढी दिएको थियो, प्रत्यक्ष निर्वाचन बढीमत प्रणालीलाई कम भार दिएको थियो। त्यसले विकृति सिर्जना गरेको हुनाले जुन समानुपातिक प्रतिनिधित्व हुनुपर्थ्यो त्यो हुन सकेन भन्ने कारणले दोस्रो चाहिँ निर्वाचन प्रणालीमा अहिलेको चाहिँ संविधानमा हामीले त्यसलाई केही सुधार गर्न खोज्यौँ। तथापि यो बढीमत प्रणालीमा पनि यहाँले भन्नुभयो जस्तै उम्मेदवारी बनाउँदाखेरि, निर्वाचनमा चाहिँ प्रतिस्पर्धा गर्दाखेरि पनि खर्च अत्यधिक भइरहेको दृष्टान्तहरू, खालि हिसाब मिलाउने प्रयोजनको निम्ति निर्वाचन आयोगमा पेश गर्ने विवरण एउटा होला, तर व्यवहारमा त्यो होइन। स्वयं त्यो उम्मेदवारले पनि के विश्वास गर्दैन भने मैले दिएको यो खर्चको विवरण सत्य छैन भन्ने कुरा उसलाई पनि त्यो अनुभूति भइरहेको छ।
ओके
त्यसैले निर्वाचनको व्यवस्था अहिले हामीले जुन अभ्यास गरिराखेका छौँ यसबाट सही मान्छेको प्रतिनिधित्व संसदमा हुन नसकेका कारणले यहाँले भन्नुभएको छ चाहे समितिमा बसेको अवस्थामा होस्, चाहे ऐन कानुन बस्ने सभामा बसेको बेलामा होस्, विभिन्न किसिमको त्यसको चाहिँ परिणामहरू चाहिँ सार्वजनिक भएका छन्।
ओके ओके,
यस अर्थमा यसरी बुझ्नुपर्छ। दोष कहाँ छ त भन्दा निर्वाचन पद्धति प्रणालीमा जुन किसिमको व्यक्तिहरूलाई हामीले चाहिँ उम्मेदवार बनाउनु पर्थ्यो, प्रतिस्पर्धा गराउनु पर्थ्यो, निर्वाचन स्वयं के हुनुपर्छ भने त्यो प्रतिस्पर्धी हुनुपर्छ, स्वच्छ हुनुपर्छ, मर्यादित हुनुपर्छ, परिणाममुखी हुनुपर्छ।
ठिक छ, हुन्छ।
हाम्रो सङ्ख्यात्मक भयो तर परिणाममुखी र जुन किसिमको उद्देश्यको निर्वाचन हो त्यो हुन सकेन, त्यसले यस्ता विकृतिहरू भित्र आयो।
तर तपाईँलाई कहीँ लाग्दैन कि हाम्रा सांसदहरूले आफ्नो प्रायोरिटी थाहा छैन अथवा मेरो प्राथमिक काम के हो, म कानुन बनाउन इन्भल्भ हुनुपर्छ, म जनतासँग इन्ट्र्याक्ट गर्नुपर्छ भन्ने विषयभन्दा पनि त्यो 6 करोड कसरी लिने अथवा ठेक्कापट्टा कसलाई कहाँ पार्ने, ट्र्याकबाट बाहिर लस्ट भयो जस्तो लाग्दैन हाम्रो सांसदहरू?
तपाईँले ठिक प्रश्न राख्नुभयो। प्रश्नको सन्दर्भमा प्रणाली विकास गर्न नसकेका हुनाले सांसदहरूको अधिकांश समय आफ्नो निर्वाचन क्षेत्रमा बजेट विनियोजन गर्नमा बढी केन्द्रित भएको र कानुन बनाउने थलोमा उपस्थिति कम हुन गएको कारण के भन्दा त्यहाँ सम्बन्धित मन्त्रालयमा, योजना आयोगमा धाएर आफ्नो निर्वाचन क्षेत्रमा बजेट विनियोजन गराउने भोलि फेरि निर्वाचनको निम्ति मतदाताको मन जित्ने काममा बढी व्यस्त हुनुभयो। तर रोल के हो भनेदेखि चाहिँ ल मेकर हो, विधायक हो। विधायकले त आफ्नो चाहिँ विधायन बनाउने काममा बढी व्यस्त हुनुपर्छ होइन। उसको भूमिका के हो भन्दाखेरि उसले त नीति बनाउने हो, बजेट विनियोजन गर्दा यो सिद्धान्तमा जानुपर्छ भनेर जनताको भोइस चाहिँ त्यहाँ प्रतिनिधित्व गर्नुपर्ने हो, त्यतापट्टि समय बढी खर्चिनुपर्ने हो। तर बेलायतमा अरू मुलुकमा हामी के देख्छौँ भने 85% भन्दा बढी समय सांसदहरूले कानुन निर्माणमै खर्च गरेका हुन्छन्, 15% मात्रै अरू चाहिँ भइपरि अन्य काममा हुन्छन्। हाम्रो चाहिँ बढी समय केमा खर्च गरियो भन्दाखेरि आफ्नो निर्वाचन क्षेत्रको चाहिँ विकास निर्माणको निम्ति बजेट छुट्याउने, विनियोजन गराउने, सरुवा बढाउमा केन्द्रित हुने काममा बढी चाहिँ त्यतापट्टि अभ्यस्त हुन पुग्यौँ। कानुन बनाउने विधायकको जुन भूमिका हो त्यसलाई चाहिँ हामीले प्रभावकारी रूपमा लागू गर्न सक्दाखेरि कहिलेकाहीँ हामी त्यो उपस्थितिहरू सङ्ख्या कम देख्छौँ।
तपाईँको ज्ञान, तपाईँको अध्ययनले के भन्छ, सांसदहरूले त्यसरी पैसा लिएर हिँड्न मिल्छ 6 करोड?
अहिलेको व्यवस्था हाम्रो के त्रुटिपूर्ण भयो भने पद्धति र प्रणाली बनाएर सांसदहरूलाई प्राथमिकता निर्धारण गरेर कुन क्षेत्रमा सबै आखिरमा विकास त समग्र सबैको गर्नुपर्छ, कुन क्षेत्रको कुन विषयको प्राथमिकता के हो पद्धति र प्रणालीले निर्धारण गर्ने, बजेट बनाउनु, योजना बनाउनुभन्दा अगाडि सबै सांसदहरूसँग छलफल गरेर त्यसका निष्कर्षका आधारमा एउटा विकास गर्यो भने सांसदहरू जानै पर्दैन।
सर, पद्धति र प्रणालीलाई मात्रै दोष लाएर हुन्छ? तपाईँ आफू आफ्नो मोरलमा बस्न सकिँदैन?
त्यो पद्धति र प्रणाली त त्यसरी
तपाईँले आफूलाई मर्यादित राख्न सक्नुहुन्न? तपाईँले आफूलाई अरू अध्ययनशील, अरू जिम्मेवार बनाउन सक्नुहुन्न?
त्यसले पद्धति र मैले भने
मैले आफूलाई कति जवाबदेही बनाउने भन्ने कुरा त मेरो आफ्नो व्यवहारमा पनि फरक पर्छ नि।
हो त्यसैले पद्धति र प्रणाली व्यक्तिले बनाउने हो।
कानुनै खोज्दै हिँड्नुपर्छ, पद्धति नै खोज्दै हिँड्नुपर्छ।
व्यक्तिले पद्धति र प्रणाली निर्माण नगर्दा
त्यो त तिनले आफैले आफ्ना अनुकूलका लागि बनाइरहेछन् भनेर मैले सुरुमै भनिसकेँ।
त्यसैले मैले के भने त्यसैले मैले के भने सांसदहरूले एउटा नीति के बनाइदिने, कानुन के बनाइदिने भने बजेट विनियोजन गर्दा छलफल भएका विषयको प्राथमिकता निर्धारण गरेर बनाउनुपर्छ भनेर नीति कानुन बनाइदिएपछि जानै पर्दैन।
यद्यपि म कानुन जान्दिनँ
यो नगरेका कारणले यो चाहिँ
सर, म अझै पनि तपाईँसँग ठ्याक ठ्याक प्रश्नको जवाबको अपेक्षा गरिरहेको छु। मलाई एउटा कुरा भनिदिनुहोस्, भनाइ पनि छ के अरे, एउटा सरकार कस्तो छ भनेर हेर्नलाई त्यहाँको संसद हेर्नुपर्छ, अथवा संसद राम्रो भयो भने सरकार राम्रो हुन्छ, अथवा संसदको काम अथवा एउटा सांसदको काम, अघि मैले भने जस्तै उसको काम सरकारको निगरानी पनि गर्नुपर्ने हो, होइन? अनि संसद जति भाइब्रेन्ट भयो सरकार त्यति इफेक्टिभ हुन्छ।
हो। संसदको काम कानुन बनाउने, असल शासनको निम्ति निगरानी गर्ने, ओभरसाइटको फङ्सन पनि गर्नुपर्छ, ल मेकिङ फङ्सन गर्नुपर्छ, कतिपय कुराहरू चाहिँ रिजोल्युसन पास गर्नुपर्छ र मुख्य राजनीतिको र कानुनको मुख्य निर्माण गर्ने, राजनीतिक समाधान गर्ने थलो नै वैधानिक थलो भनेको संसदै हो, विधायिका नै हो। त्यसैले विधायिका राम्रो भयो भने त्यससँग जोडिएका अन्य पक्ष पनि राम्रो हुन्छन्। त्यो विधायकहरू स्वयं चाहिँ राम्रो हुन सकेन, स्वच्छ छविको हुन सकेन, विवेकशील निर्णय गर्न सक्ने थलोको रूपमा त्यो रूपान्तरित हुन सकेन भने त्यसको नकारात्मक प्रभावहरू सबैतिर पर्छन्।
यहाँ त यस्तो भयो, संसदको अर्को पनि एउटा भनाइ के छ भने संसदले पुरुषलाई महिला र महिलालाई पुरुष बनाउन सक्दैन, तर अरू जे पनि गर्न सक्छ भन्ने कहीँ भनाइ छ।
यो बेलायतको संसदलाई त्यो भनिन्थ्यो। बेलायतको संसदलाई
त्यो भनेको हामी त्यसैको सिको गर्छौँ
हो, बेलायतको संसदमा के भने बेलायतको सोच चाहिँ छुट्टै संविधान थिएन, त्यहाँ संसदीय सार्वभौमिकता भएको हुनाले पार्लियामेन्टले महिलालाई पुरुष र पुरुषलाई महिला बाहेक सबै गर्न सक्छ, त्यति सम्प्रभु छ त्यो भन्ने अर्थमा हो।
सर, त्योभन्दा कम छ हाम्रो?
हाम्रो पनि संविधानको अधीनमा हाम्रो पनि के बुझ्नुपर्छ भने संसद पनि संविधानको अधीनमा त्यसले प्रयोग गर्नुपर्छ, सरकार न्याय सबैले।
नै धेरै नघुमाउँ, हाम्रो पार्लियामेन्ट कम पावरफुल छ।
हाम्रो संसदले पनि सरकार बनाउन सक्छ, सरकारमाथिको अविश्वासबाट हटाउन सक्छ, कानुन बनाउन सक्छ र सन्धि सम्झौताको अनुमोदन गर्न सक्छ, कतिपय संवैधानिक निकायका महत्त्वपूर्ण पदाधिकारीलाई महाभियोग लगाउन सक्छ।
एउटा शब्दमा भनिदिनुहोस्, यो कम पावरफुल हो?
त्यसैले हाम्रो चाहिँ
यति पावरफुल पार्लियामेन्ट छ होइन, यसले जे पनि गर्न सक्ने रहेछ, तर यसले गर्नुपर्ने राम्रो काम नगरेर अरू जे पनि भनेको चाहिँ बलात्कार गर्न गयो, हत्या गर्न गयो, भ्रष्टाचार गर्न गयो, त्यही गरिरहेछ होइन।
हामीले सबै मुलुकको संसदलाई अध्ययन गऱ्यौँ भने चार किसिमको देखिन्छ। त्यसभित्र हाम्रो कहाँ पर्छौँ हामी हेरौँ। एउटा डमी पार्लियामेन्ट भन्छ, डमी
मैले संसदभन्दा एउटा सांसदको क्यारेक्टरमा बढी कुरा गरिरहेको छु।
क्यारेक्टर डमी पार्लियामेन्ट भनेको चाहिँ त्यो चाहिँ त्यसले खालि औपचारिकता मात्रै निर्वाह गर्ने हुन्छ। केही मुलुकमा त्यस्ता पार्लियामेन्टहरू पनि थिए। अर्को के हुन्छ, एरिना पार्लियामेन्ट भन्छ। एरिना पार्लियामेन्ट भनेको चाहिँ मूल थलो, त्यो मूल धुरी समस्या समाधान गर्ने केन्द्र हो। जस्तो बेलायतको पार्लियामेन्टलाई तपाईँले भन्नुभयो नि, त्यो बेलायतको पार्लियामेन्ट, इन्डियाको पार्लियामेन्ट त्यतातर्फ गइरहेको त्यो एरिना पार्लियामेन्टको रूपमा। अर्को ट्रान्सफर्मेटिभ भनेको परिवर्तनशीलतालाई आत्मसात गर्ने व्यवस्थालाई लैजाने त्यो अमेरिकन पार्लियामेन्टहरू। अर्को इमर्जिङ पार्लियामेन्ट अहिले युगान्डा रुवान्डामा छन्। त्यसैले मैले यहाँलाई भन्नुभएको सांसद एउटा इन्डिभिजुअल सांसद जोडिएर मात्रै संसद बन्ने हो। त्यहाँ एउटा विकृति भयो भने त त्यसले छिटाहरू त सबैतिर पर्छ। त्यसैले संसदै प्रभावकारी हुनलाई के हुनु पर्यो, अघि हामीले जे पनि कुरा गऱ्यौँ।
ओके, अब चिन्ता के हो भने, तपाईँको कुरा मैले चिन्ता के हो भने एकजना सांसद मात्रै होइन, दुईजना सांसद मात्रै होइन, तीनजना, चारजना, पाँचजना, छजना, सातजना, कति गनौँ, एक दर्जन मात्रै होइन। अब यो दर्जनको सङ्ख्या अरू बढ्दै गयो, खाली होला जस्तो छ एउटा नैतिकवान, एउटा आचरण भएको सांसद भेटिन। अब मैले तपाईँलाई सोध्न खोजेको प्रश्न के हो भने, तपाईँले अघि कृष्णप्रसाद भट्टराईको नाम लिनुभयो, मनमोहन अधिकारीको नाम लिनुभयो, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भन्नको लागि केही पनि बाँकी राखेको छैन। अब कुनै शब्द बाँकी छैन होला, अब आदर्शको कुनै उखान बाँकी छैन होला उहाँले भन्नलाई। तर पार्लियामेन्टलाई एउटा जिम्मेवार, जवाबदेही, अनुशासित बनाउनलाई मुलुकमा संयन्त्र त छ नि होइन, आचरण अनुगमन गर्ने व्यवस्था छ नि, तर ध्यान किन जाँदैन कसैको, बोल्दैन किन? काले काले मिलेर खाउँ भाले।
यो हाम्रो संसदीय व्यवस्थामा, दलीय व्यवस्थामा सांसदहरू दलकै प्रतिनिधित्व गरेर निर्वाचित हुन्छन्। दलले नै अनुशासनमा राख्नुपर्छ। यसको लागि दल जिम्मेवार हुनुपर्छ। आफ्नो दलले आफ्नो सांसदलाई राजनीतिक प्रश्नमा व्हिप जारी गरेर समीकरण गरिन्छ। कतिपय कानुन बनाउने कुरामा विवेक प्रयोग गर्न सक्छन् उनीहरूले,
अघि तपाईँले दोष लगाएको पद्धति प्रणाली त चेन्ज गर्न सक्छन् नि यिनले, त्यसकारण पहिलो इन्डिभिजुअलमा राख्छ नि अर्थ त।
सक्छन्। त्यसैले के भनेदेखि
मेरो प्रश्न अघिदेखि त्यही हो।
त्यसैले दलहरू प्रतिस्पर्धी बहुदलीयतामा दल निर्णायक हुन्छ त्यो उम्मेदवार चयनमा। त्यसैले कस्तो उम्मेदवार चयन गरिरहेको छु र त्यसले के आचरण गरिरहेको छु भनेर त्यसलाई नेकीबदी गर्ने, निगरानी गर्ने, हेर्ने सम्पूर्ण जिम्मेवारी त राजनीतिक दलहरूकै हो। राजनीतिक दलहरूले त्यो काम गर्नुपर्छ। सरकार ठिकसँग चलिचलन संसदले हेर्छ।
त्यसो भए म अलिकति अझै कठोर हुन्छु। त्यो किन दल गर्दैन भने ऊ आफै इन्भल्भ छ, ऊ आफै संलग्न छ, उसले किन गर्छ? त्यहाँ देखिएका त्यस्ता अधम, त्यस्ता चरित्रहीन, त्यस्ता नैतिकहीन, त्यस्ता सांसदहरूलाई किन ऊ कारवाही गर्दैन भने ऊ त्यसैमा निर्भर छ।
त्यसैले
ऊ तिनैलाई जिताएर संसदमा ल्याएर मेजोरिटी बनाउन चाहन्छ। ऊ तिनैका आधारमा पार्टी चलाउन सफल भइरहेछ। ऊ तिनकै काँधमा टेकेर नेता बनिरहेछ। यही कारण होइन?
मैले अघि के भने, लोकतन्त्रलाई संस्थागत गर्न, सभ्य समाज निर्माण गर्नको निम्ति पाँचवटा कुरा हुन्छ भनेकोलाई यदि कुनै दल विशेषले, नेतृत्व विशेषले गर्दैन भने आवधिक निर्वाचनको माध्यमबाट त्यसलाई बदल्ने अधिकार त अन्तिम जनतामै छ नि।
त्यो मात्रै होइन, तपाईँ जस्तो मान्छेले खुलेर बहस गर्न हिम्मत गर्नुपर्छ, मैले प्रश्न गर्न सक्नुपर्छ र तपाईँले मेरो प्रश्नको जवाब दिन सक्नुपर्छ।
हो हो, त्यसमा
अनि त्यो नागरिक समाजको पनि भूमिका छ नि। म अघि मतदाताको प्रश्न उठाएँ, एउटा नागरिक समाजको प्रश्न उठाएँ कि यी सबै सांसद बिग्रिए भनेर मैले गाली गरेर बसेर हुँदैन नि। मैले मेरो निर्वाचनको बेलामा कति योग्य मान्छे खोजेँ, मैले कति अयोग्य मान्छेलाई बहिष्कार गर्न सकेँ।
हो
मेरो प्रश्न मेरो दर्शकलाई पनि छ, तर हामीले पनि कति धेरै छलफल गऱ्यौँ, कति धेरै बहस चलायौँ, कति धेरै प्रश्न गऱ्यौँ। लोकतन्त्रको अर्को महत्त्वपूर्ण पक्ष भने के प्रश्न होइन?
तपाईँले भन्नुभएको कुरा विवादै छैन। जनता
मैले तपाईँले किन प्रश्न गर्नु भएको छैन, म त्यो पनि सोचिरहेको छु यहाँ।
तपाईँलाई होइन, तपाईँले जुन माध्यमबाट गरिरहनु भएको छ आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। मैले जहाँ बसेर आफ्नो गर्ने काम आफ्नो भूमिका निर्वाह गरिरहेको छु। तर के हुनु पऱ्यो भने यसलाई निरन्तर छलफल गर्नुपर्छ। एकै दिनमा कुनै कुराहरू सुधार नहोला, तर हाम्रो अभियान जारी हुनुपर्छ।
अब मेरो प्रश्न चाहिँ के हो भने, आज अलिकति टोन बढी, अलिकति हाई होला। प्रश्न के हो भने मैले फेरि पनि यसलाई जोड दिन खोजेँ, अब कठोर हुने बेला आइसक्यो, समीक्षा पनि कठोरताका साथ, प्रश्न पनि कठोरताका साथ राख्ने बेला भइसक्यो। किनभने योभन्दा कठोर के हुनसक्छ? एउटा सांसद, पटक पटक सांसद भएको एउटा मन्त्रीले जिउँदै इँटा भट्टामा मान्छे मारेको आरोप छ। एउटा सभामुख श्रीमान नभएको बेलामा आफ्नो कार्यालयको कर्मचारीको घरमा मलाई बलात्कारै गरेको भनेर भनिएको छ, भलै पछि उनको बयान फेरिएको छ, त्यहाँ पनि उहाँको भूमिका छ भनिएको छ। अर्को एउटा सांसद घुस खाँदा भेटिन्छ, जागिर लगाइदिन्छु भनेर। अर्को एउटा सांसद हत्याको अभियोगमा छ। अर्को एउटा दुईजना सांसद, अरू केही सांसद रातो पासपोर्टको दुरुपयोग गरेर छन्, बेचेर हिँडेका छन्। चरम होइन यो कठोर
त्यसलाई मैले नैतिक सङ्गत, विधिसङ्गत हो भनेर भनेको छैन मैले। यस्ता कुराहरू लोकतान्त्रिक पद्धतिमा विधिको शासनमा सम्मानित व्यक्तिहरू, माननीय व्यक्तिहरूले गर्नै नहुने कार्य हो। यी अहिले विचारणीय मुद्दाको अगाडि बढ्या हुनाले अदालतले कुनै निष्कर्ष देला। तथापि हामीले के गर्नुपर्छ भने सचेत नागरिकले, सचेत नागरिक समाजले यस्ता प्रश्नहरू निरन्तर उठायो भने त्यो गल्ती गर्नेले पनि स्वीकार गर्दछ। त्यसले पब्लिक ओपिनियन, जनमत महत्त्वपूर्ण कुरा हुन्छ।
स्वभाव चाहिँ कस्तो पाउनुहुन्छ? तपाईँ त पटक पटक धेरै आयोगहरूमा, धेरै निकायमा बसेर प्रतिवेदनहरू बुझाउनुहुन्छ नि, त्यो चाहिँ उही हामी जनतालाई छारो हाल्ने मात्रै हुन्छ, हाम्रो आँखामा छारो हाल्ने, अनि त्यो प्रतिवेदन तपाईँले बुझाएपछि उनीहरू कानमा तेल हालेर सुत्ने। तपाईँको कति प्रतिवेदनहरू कार्यान्वयन भएको छन्?
अब यसलाई के भन्छ, डक्टरले प्रेसक्रिप्सन मात्रै लेख्ने हो, बिरामीले औषधि नै खाएर भने त डक्टरले के गर्न सक्दैन। त्यसैले हामीले हामी के भन्छौँ, हामी भनिरहन्छौँ, सार्वजनिक गरिरहन्छौँ, भनिरहन्छौँ, लागू गर्नुपर्छ, असल शासन हुनुपर्छ।
तैपनि तपाईँ हरेक सरकार हरेक आयोगमा बसेर प्रेसक्रिप्सन लेखिरहनुहुन्छ।
असल शासन सुशासन भएन भने शासन गर्ने वैधता समाप्त हुन्छ। कतिपय मुलुकहरू असफल भए, लोकतान्त्रिक संविधान हुँदाहुँदै पनि किन असफल भए ती मुलुकहरू? आचरण भएन, संस्कार भएन, पद्धति भएन भन्ने कुरा त प्रतिवेदनमा पनि छ, हामी व्यक्त पनि सार्वजनिक गरिरहेछौँ। तर अघि मैले भने जो मजदुर बिरामी हो त्यसले औषधि खानुपर्छ।
एब्सोल्युटली, तपाईँले बडो गम्भीर एउटा शब्द प्रयोग गर्नुभयो। शासनहरू, व्यवस्थाहरू असफल हुन्छन् होइन, जनताका विश्वासहरू टुट्छन्। त्यो चाहिँ कुन अवस्थामा? यस्तै यस्तै घटनाक्रमहरूको क्लाइमेक्स के हो, कतिखेर?
जुन मुलुकमा लोकतान्त्रिक व्यवस्था पनि कमजोर असफल भएका छन् त्यो कस्तो अवस्थामा हुँदो रहेछ भने जुन मुलुकमा असल शासन भएन, नागरिकको अधिकार सम्मान भएन, सम्मानित व्यक्तिहरूले सम्मानजनक व्यवहार गर्न सकेनन्, विधिको शासन कायम भएन, लोकतान्त्रिक संस्कार र राजनीतिक संस्कृति व्यवहारमा भएन, जनताले चुस्त र सेवा प्रभावकारी रूपमा पाउन सकेनन् भने उनले नागरिकले अथवा जनताले संविधानको अमुक धारामा के लेखेको छ त्यो सरोकार राख्दैन। त्यो संविधानमा लेखेको धाराबाट पानी आयो कि आएन, उनको आवश्यकता प्रतिपूर्ति भयो कि भएन, सरकार त्यसप्रति गम्भीर भयो कि भएन, सम्बन्धित तह त्यसप्रति जिम्मेवार भयो कि भएन भनेर कुरा उसले हेर्ने हो। यदि संविधानको उद्देश्य लक्ष्य अनुसारको हामीले व्यवहार गर्न सकेनौँ भने त्यो बेला असफल हुन्छ। अहिले चाहिँ तपाईँले हेर्नुहोला, why the nation fail भन्ने धेरै पुस्तकहरू लेखेका छन्। उनले के भने यो भूगोलको कारणले असफल हुने होइन, मौसमको कारणले पनि होइन, कुनै पनि मुलुक असफल हुने कारण चाहिँ सुशासन दिन नसक्दा, भ्रष्टाचार बढ्दा, नैतिकता र आचरणको चाहिँ उल्लङ्घन हुँदा असफल हुन्छ राज्यहरू। त्यसैले गम्भीर हुनुपर्छ है राज्य शासन गर्नेहरू।
त्यसमा एउटा व्यक्ति जोडिन्छ, उसको आचरण जोडिन्छ, उसको क्षमता देखिन्छ, उसको नियत जोडिन्छ।
जोडिन्छ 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 हो।
मैले तपाईँलाई सोधेँ, हामी अहिले कहाँ छौँ, कुन अवस्थामा छौँ? मेरो प्रश्न
अहिले हामी यस्तो सङ्क्रमणकालमा छौँ, हामीले एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा संवैधानिक
अझै सङ्क्रमणकाल छ, यो त नेताको जस्तो तर्क भयो। के सङ्क्रमणकाल?
यो म क्लियर गर्छु
तपाईँसँग किटान सहित एउटा स्पष्ट कानुन छ, तपाईँसँग फुल मेजोरिटीको एउटा गभर्मेन्ट छ, कम्प्लिट एउटा पार्लियामेन्ट छ, तपाईँसँग संविधानले गाइड गरेका कुराहरू छन्, ऐन बनाऊ, अगाडि अगाडि बढ भनेर ठाउँ छ।
छ।
अब फेरि सङ्क्रमण के? अब फेरि बहाना के?
अब संवैधानिक सङ्क्रमण होइन, सोचको सङ्क्रमण, व्यवहारको सङ्क्रमण, रूपान्तरणको सङ्क्रमण। मैले अघि भने नि, मानिस पुरानो व्यवस्थाबाट प्रशिक्षित भएका व्यक्तिहरू छन्, अब नयाँ मान्यता, मूल्य मान्यता चाहिँ संविधानमा अङ्गीकार गरेको छ, त्यसमा रूपान्तरित हुन सकिरहेको छैन, त्यसमा आफूलाई ढाल्न सकिरहेको छैन।
पुस्ता चाहियो नयाँ, नयाँ सोच भएको नयाँ पुस्ता चाहियो।
त्यसैले अब नयाँ सोच भएको नयाँ पिँढी, नयाँ पुस्ता, ऊ पनि त्यो फेरि विकृतिको बाटोमा जाने होइन, उसले चाहिँ त्यो आदर्शलाई स्वीकार्नु पर्यो होइन। यसबाट कहाँबाट सुधार हुनुपर्छ त भन्दा शिक्षामा सुधार हुनु पर्यो होइन, घर व्यवहारबाट सुधार हुनु पर्यो। अहिले चाहिँ घर परिवारबाट के गर्नु पर्यो, भ्रष्टाचार गर्नेहरूलाई हामी रुचाउन भन्ने कुराको घरबाट निक्लिनु पर्यो। त्यस्तो किसिम। अब अहिलेको शिक्षा प्रणाली के भयो, नैतिकतालाई प्रवर्धन गर्ने, सदाचारलाई चाहिँ सम्मान गर्ने शिक्षा प्रणाली भएन अहिले। कसरी हुन्छ, कमाऊ, सत्तामा पुग, दोहन गर भन्ने किसिमको शिक्षा प्रणालीको विकास गऱ्यौँ भने हुँदैन। त्यसैले के हुनु पर्यो भने अघि यहाँले जुन प्रश्न राख्नुभयो, सङ्क्रमण मेरो भनेको अर्थ यो संवैधानिक सङ्क्रमण, राजनीतिक सङ्क्रमण भन्दा पनि यो सामाजिक रूपान्तरणको जुन अवस्था छ, हामीले विगतको पद्धतिलाई परिवर्तन गरौँ संविधान कानुनमा, आचरण र संस्कारमा हामीले त्यसलाई चाहिँ रूपान्तरण गर्न सकेनौँ।
तर अर्को तितो सत्य के पनि हो भने तपाईँ हामीले पटक पटक एउटा पुस्ताको त दुवाई दिइरह्यौँ, तपाईँ आज भन्दै हुनुहुन्छ, मैले पनि पटक पटक प्रयोग गर्ने शब्द हो कि नयाँ पुस्ता नयाँ सोच। तर पछिल्लो पटक फेरि अघिकै शब्द कठोर भएर तपाईँले समीक्षा गर्न खोज्नुभयो भने जो एउटा नयाँ मान्छे जस्तो नयाँ सोच भएको एउटा नयाँ युवा, एउटा कुनै बिल्कुल समुदायलाई अथवा अल्पसङ्ख्यकलाई प्रतिनिधित्व गर्ने एउटा जुझारू अर्को प्रतिनिधि भनेर भन्दा गर्दाखेरि पनि तिनमा पनि त्यो विचलन, तिनमा पनि त्यो विकृति, तिनमा पनि त्यो व्यथिति देखियो होइन।
त्यसैले म नयाँ पुस्ता
भनेको त्यो पुरानो पुस्ताको हाबी यतिसम्म रहेछ तिनको स्वभाव कि त्यो नयाँ पुस्ताको पनि कण कणमा पारिसकेका छ भ्रष्ट हुनलाई।
त्यसलाई हामीले के गर्नुपर्छ भने उमेरले जेसुकै भए पनि सोचमा उसको नयाँ आधुनिकता, नयाँ सोच छ भने त्यो परिवर्तन हो। त्यसैले नयाँ पिँढी हुँदैमा ऊ चाहिँ एकदम स्वच्छतिर जान्छ भन्ने पनि होइन यो। त्यसैले हामीले के गर्यौँ भने कुनै पोखरी खन्यौँ, त्यसमा पानी चाहिँ हामीले लगेर फेरि टुक्चाको र फोहोर पानी राख्यौँ भने त्यो पोखरीको सङ्गमरमरको पोखरीको अर्थ हुँदैन। त्यसैले संविधानलाई सञ्चालन गर्नेहरू, समाजलाई परिवर्तन गर्नेहरू, चाहे त्यो पुरानो पिँढीको मान्छे होस् चाहे नयाँ पिँढीको मान्छे होस्, उसको सोच सकारात्मक हुनुपर्छ, उसको सोच भिजनरी हुनुपर्छ, त्यसलाई व्यवस्थापन गर्ने कुशलता पनि हुनुपर्छ।
ओके, अब त्यो संसदलाई अलिकति गतिलो बनाउनलाई अघि हामीले भने जस्तै एउटा राम्रो संसद, एउटा राम्रो सांसद भयो भने बल्ल एउटा राम्रो संसद हुन्छ। एउटा राम्रो संसद भयो, राम्रा सांसदहरूको संसद भयो, त्यो अलिकति भाइब्रेन्ट भयो भने अनि बल्ल एउटा राम्रो सरकार हुन्छ भनेर भन्यौँ। त्यसका लागि अघि हामीले भन्यौँ कुनै एउटा संयन्त्र छ, मेकानिजम छ, त्यो कतिलाई विधिसम्मत तरिकाले राख्न, अरू केही संसदलाई अलिक प्रभावकारी बनाउन के गर्नुपर्छ होला? समितिहरू हुन्छन् त्यहाँ, अघि मैले भने समितिहरू फेरि एउटा स्वार्थ समूह, एउटा निश्चित उद्देश्य लिएर आएका छन्, त्यो समितिमा बस्न र आफ्नो अनुकूलको ऐन कानुन बनाइरहेछन् अथवा लबिङ गर्छन्। त्यो समितिलाई पनि प्रभावकारी बनाउनुपर्छ, संसदलाई पनि प्रभावकारी बनाउनुपर्छ। कसरी?
नम्बर 1, दलहरू पहिले जिम्मेवार हुनुपर्छ।
सबभन्दा पहिले दलमा गएर जोडिन्छ, दलका सभापतिहरू, अध्यक्षहरू नेतामा गएर जोडिन्छ, अनि ऊ सबैभन्दा पहिले त उसको आचरण हुनु पर्यो फेरि।
दलमा जान्छ सबै आन्तरिक लोकतन्त्र हुनुपर्छ। त्यसैले मैले बुँदागत भन्छु, दलको स्वस्थ आचरण हुनुपर्छ, योग्य र सक्षम व्यक्ति उम्मेदवार बनाउने पद्धतिको उनले विकास गर्नुपर्छ। निर्वाचन प्रणालीमा हुने अनुत्पादक खर्चलाई रोक्ने सिद्धान्त र व्यवस्थाको हामीले विकास गर्नुपर्छ र संसदलाई प्रभावकारी बनाउनलाई संसदले आफ्नो भूमिका बुझ्नुपर्छ। त्यो भूमिका के भन्दा विधायनको क्षेत्रमा उसको बढी समय बढी खर्च हुनुपर्छ र उसको अनुगमन गर्ने काम, निगरानी गर्ने काम, ल मेकिङ काम सबै त्यो विधायकको हो। र जुन अहिले जुन विकास बजेटमा बढी अल्मलिने छन् यसलाई हामीले अन्त्य गर्नुपर्छ र कानुन निर्माणमा बढी केन्द्रित गर्नुपर्छ। र सधैँ संसद नबसेको बेलामा संसदको भूमिका निर्माण गर्न समितिहरू हुन्छन्, ती समितिहरूलाई मिनी पार्लियामेन्ट भनिन्छ। त्यो मिनी पार्लियामेन्टमा के हुनुपर्छ भने प्रशस्त समय केमा खर्चिनुपर्छ भने ऐन कानुन बनाउने विषयहरूमा, शब्द शब्दमा, दफा दफामा यो कानुनले हामीलाई दूरगामी के प्रभाव पार्छ भन्ने कुरा हामीले त्यहाँ छलफल गऱ्यौँ, परिमार्जन गऱ्यौँ। अब हामीले खालि पास पास मात्रै भन्ने अर्थमा हामीले कुनै पनि अभ्यास गऱ्यौँ भनेदेखि त फेरि तुरुन्तै संशोधन गर्नुपर्छ। त्यसैले कानुन बनाउनलाई हामीले बढी समय लगाउने, परिपक्व कानुन बनाउने, समिति प्रभावकारी हुने। यसको निम्ति अहिले कतिपय मुलुकको हामी दृष्टान्त के देख्छौँ भने त्यहीभित्र सूचना ब्याङ्कको व्यवस्था छ, त्यहीभित्र उसको रिसोर्सको व्यवस्था छ, त्यहीभित्र उसको सक्षम जनशक्तिको व्यवस्था छ, अनि उसले त्यही अनुसारको चाहिँ राम्रो कानुन बनाउँछ। कानुन बनाएपछि कार्यान्वयन हुन्छ।
हो।
त हाम्रो के भयो भन्दाखेरि कानुन त छ, भ्रष्टाचारको रोकथाम र नियन्त्रण गर्ने कानुन पनि छ, सुशासन गर्ने कानुन पनि छ, तर किन हुन सकेन भने कानुनको कार्यान्वयनमा उदासीनता भयो। त्यो कसले त्यो उदासीनतालाई हटाउने कसको जिम्मेवारी हो?
अथवा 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 तपाईँहरूकै कथन, तपाईँहरूकै भनाइ गर्ने हो भने उही ऐन त सानालाई हो नि, सानालाई हो नि, ठुलालाई चैन हो।
त्यसैले संसद र संसदीय समितिहरूले निगरानी गर्ने, ओभरसाइट काम गर्ने, कहाँ कहाँ असल शासनमा कमी कमजोरी भयो सरकारलाई रिपोर्ट गर्ने, संसदमा प्रश्न गर्ने, यो समयमा यो व्यवस्थामा यता बढी समय खर्चिनुपर्छ। हामी कता खर्च्यौँ, अर्कोतिर गयौँ।
कुनै ऱ्यान्डमली कुनै सांसदलाई असल शासन भनेर के हो भनेर सोध्यो भने जवाब त दिन सक्छन्। अब म पनि अलिकति आक्रोशित जस्तो देखियो होला। म यो विषयमा रिसर्चको सिलसिलामा हिजो धेरै सर्वसाधारणदेखि लिएर विज्ञहरूसँग संवाद गरिरहेको थिएँ। त्यो विस्मित, त्यो पीडा पनि होला, त्यो छटपट्टि, त्यसकारण केही अभिव्यक्ति होला। तर यति हुँदाहुँदै पनि हामीले सधैँ भन्ने गरेको एउटा उत्कृष्ट संविधान, जे भए पनि त्यो संविधानले सिर्जना गरेको एउटा संसद त हो, त्यसलाई टेकेर बनेको एउटा संसद। यसका केही राम्रा पक्षहरू पनि छन्। हामीले ती नराम्रा पक्षहरूको समीक्षा गऱ्यौँ, त्यो भोलि सुध्रिन्छ भनेर, त्योभन्दा बाहेक अरू कुनै उद्देश्य छैन। यो संसदका राम्रा पक्षहरू चाहिँ के के छन्? अनि म बिट मार्छु। म अक्सर यो सोको लास्टमा एउटा पोजिटिभ नोटमा एन्ड गर्न सक्छु। मेरो प्रश्न यही।
यो संविधान आइसकेपछि समयमै निर्वाचन भयो, सङ्घीय प्रणाली अन्तर्गत तिनै तहका निर्वाचन सम्पन्न भए, तिनै तहमा सङ्घीय इकाइहरू तह तहमा गठन भएका छन्, ती कार्यरत छन्, त्यो एउटा पक्ष। दोस्रो, खास विचार मिल्नेहरूको बिचमा दलहरूको एकीकरण भइरहेको छ। संविधानको स्वीकार्यताप्रतिको चुनावमा भाग लिएर केही बढ्दै गएको छ। यसका केही सकारात्मक पक्षहरू छन्, तर पनि यसको प्रभावकारिताको सम्बन्धमा केही ऐन कानुन बने, जस्तो चाहिँ मौलिक हकसँग सम्बन्धित 16-17वटा कानुनहरू बने, अन्य कतिपय ऐन कानुनहरू बनेका छन्। यो चाहिँ तिनवटा कुराहरू संविधान कार्यान्वयनको सम्बन्धमा तिनवटा कुराहरू तत्कालै गर्नुपर्छ भन्ने द्वन्द्वपछिको मुलुकहरूमा दिगो शान्ति, विकास, सुशासनको निम्ति केही तिनवटा काम गर्नुपर्छ भन्ने मान्यता छ। एक, संविधानले अपेक्षा गरेका कानुन समयमा बनाउनु पर्ने, 3 वर्षभित्र कानुन बनाउनु पर्ने केही समय सीमा थियो, केही कानुन बने। अझै पनि तिन तहलाई, सङ्घ, प्रदेश, स्थानीय तहलाई समन्वय गर्ने कानुन चाँडो बन्नुपर्छ, नभए त्यो तिन तहको बिचको असमझदारीहरू बढ्न सक्छन्। यो चाँडो गर्नुपर्ने एउटा विषय छ। दोस्रो, संविधानको प्रवर्धनात्मक कार्य, संविधानका राम्रा पक्ष के हुन् जनतालाई जानकारी गराउनुपर्छ, यो काम गर्नुपर्छ।
हजुर,
तेस्रो, सेफगार्डिङ भन्छ, संविधानलाई खतरा कहाँ कहाँबाट छ त्यसको पनि चाहिँ हामीले आकलन गर्नुपर्छ र त्यसमा चाहिँ सापेक्षतामा त्यही अनुसारको अभ्यासमा जानुपर्छ। यो गऱ्यौँ भनेदेखि हो, त्यसैले आन्तरिक शुद्धिकरण त त्यो महत्त्वपूर्ण कुरा हो।
त्यो खतरा फेरि आफ्नै कारणले भइरहेछ नि त, आफू सुध्रिनु पर्यो नि, होइन? ठिक छ, ठिक छ।
त्यसैले आफू पनि आन्तरिक आफैले आफैलाई बाँध्ने हो। लोकतन्त्र भनेको यस्तो व्यवस्था हो, त्यो लोकतन्त्रमा आफै जिम्मेवार हुनुपर्छ, आफैले आफैलाई बाँध्ने व्यवस्था हो। हुकुमी शासनमा चाहिँ हुकुमले कार्यान्वयन गर्छ, लोकतान्त्रिक व्यवस्थामा विधिले गर्ने हुनाले विधिमाबाट पहिले आफै बाँधिनुपर्छ।
दाहाल सर, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
Supported by
Nepal Telecom, राष्ट्रको सञ्चार।